सम्पूर्णमा सेवा सेवारो नमस्ते, म राजेश खावाङ राई। हाम्रो चाहिँ पर सर्दु पुलको छेउमा चाहिँ मामाको घर बनाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो बाबाले चाहिँ सामानहरू के कता छ सबै हेर्दै हुनुहुन्छ, काम कस्तो हुँदैछ सबै हेर्दै हुनुहुन्छ। म पनि बाबालाई त्यहाँ एकछिन भेट्नुपर्ने काम परेकोले त्यहाँ जाँदैछु। एक दुई महिना के बाहिर निस्केको थिएन, आमा म्यासिभ चेन्ज भइसकेछ। हेर्नु न, यत्रो म्यासिभ घर भइसकेछ यहाँनिर। बाफ्रे, कत्रो घर, कत्रो घर कम्प्लिट भइसकेछ, तर मलाई केही थाहा नै थिएन क्या गाइस। काम धमाधम भइरहेको रहेछ है। आम्मामामा, एक दुई महिना त होइन, म त धेरै पनि निस्किन रहेछु त हौ घर बाहिर त। अब त हिँड्ने बानी पनि हटिसकेछ। 100 मिटर हिँड्दाखेरि नै स्यास्यार फ्याफा भइन्छ त, के भएको? स्यास्यार फ्याफा हुँदै भए पनि जसो तसो चाहिँ आइपुगेँ होइन। काम धमाधम भइरहेको रहेछ माथि। हाम्रो चाहिँ एक तला चाहिँ पहिला बनाइसकेको हो होइन, अनि माथि तला चाहिँ थपेको। यता पनि घर बन्दैछ। Let's get inside. Wow. Hello दाई, बाबा हुनुहुन्न क्या हो? गइसक्नुभयो बाबा? माधम काम चलिरह। म अस्ति आएको पुल चाहिँ यो हो है गाइस। ए ल, त्यसो भने बाबा पनि भेटिनँ, म जानु पऱ्यो। हाम्रो चाहिँ यो एक वर्ष अगाडि घर बनाइसकेको थियौँ होइन, फर्स्ट फ्लोर चाहिँ यो तलको तला चाहिँ। अनि अहिले चाहिँ मामाहरू अब विदेशमा हुनुहुन्छ अनि आउँदै हुनुहुन्छ नेपाल, त्यसैले अर्को तला पनि थपेको हो। मैले चाहिँ बाबा पनि भेटिनँ, अब यसरी भिडियो बनाउँदै घर जाने हो। यो कान्छाले मलाई चिने जस्तो छ, हाँसेको हाँसेको छ अघिदेखि।
मार्छु है मरा।
भरे राजुलाई पठाइदिन्छु क्या, भरे राजुलाई पठाइदिन्छु। अनि आलु त नि आन्टी नि, यो त नि कराईमा हाल्नु बित्तिकै बिलाउने खालको छ त नि।
यो बिना मलको कि?
बिना मल पनि मल हालेर गराउनु भएको राम्रो हुन्छ नि त यो त।
मल त लगाएको अलिअलि।
यो त खै देखाउनु त हात यस्तो गरेर, यो त अनि कराईमा बिलाउँछ त।
कहाँ बिलाउँदैन, अहिले पकाएर हेरेन, पडाक पुडुक पार्नुपर्छ।
ए एउटा चाहिँ खै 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 एउटा चाहिँ निस्क्यो है, एउटा चाहिँ अलिक ठुलो निस्क्यो है यहाँ।
गतिलो आलु।
ए, यहाँ रहेछ नि त। यो पनि आन्टी ल, यो तरकारी भएन है।
भएन।
यसलाई फेरि काटिकन अब फेरि मल मजाले हालिकन रोप्नु।
Thanks. Love you.
अनि चाहिँ हुन्छ राम्रो। अस्ति बेलुका पहिला जाँदा त आज त यहाँ कुद्दैछ त।
Wow, nice.
ए पक्न, आफै कुद्दै जानु पर्यो, भाग्दैछ। अस्ति राति जिस्काइदिएको थिएँ कि गाइस, पहिला जाँदैछ भनेर जिस्काइदिएको, आज कुद्दैछ त।
बडा हरामी हो बेटा।
फुपू नमस्ते, सन्चै हुनुहुन्छ? धमाधम फुपू, यहाँ साथीकोमा एकछिन। म चाहिँ बाबा नभेटेपछि त मामा माइजूकोतिर आएको थिएँ। मामा माइजू चाहिँ खाना खान आँट्नु भएको रहेछ। अनि ठ्याक्क मलाई पनि खाना खानु बोलाउँदै हुनुहुन्छ। माइजू, आज के पकाउनु भएको छ?
आज साग आलु।
साग आलु।
दाल।
ल, हामी चाहिँ खाना खानु बस्यौँ।
अनि आँपको अचार।
ओके माइजू।
हामीले चाहिँ खाना खाइसक्यौँ होइन। माइजूलाई चाहिँ, हाम्रो माइजूलाई चाहिँ यति यति मिठो खानाको लागि धेरै धेरै धन्यवाद। अनि मामा र म चाहिँ अब हाम्रो देवाज भ्लगसँग हामी चाहिँ चोक जाँदैछौँ, कुबिर्ता चोक, जहाँ चाहिँ मेरो घर छ है।
कहाँ रे?
कहाँ हो भनिदिनु त मेरो घर?
तिम्रो घर? Hello guys.
IPhone देखाउँदै हुनुहुन्छ उहाँले, अस्ति एक्सपर्टमा जितेर किन्नु भएको अरे होइन।
अनि तिम्रो ठाउँमा मेरो देखाउनु त नि 8 दुना 16, अनि तिम्रो 8 रहेछ, मेरो 16। अनि
गजब बेइज्जती है।
ऊ हेर्नु त, मेरो 8 प्लस हो नि त फोन, अनि उहाँको चाहिँ 16 रहेछ, अनि डबल भन्दै हुनुहुन्छ क्या, 8 दुना 16 गर्दै हुनुहुन्छ। यो माम्स पख्नु नि तपाईँलाई, पख्नु न। यो कतिको चार्जर अरे मेरो?
150 छ नि यो।
150को चार्जर अरे गाइस। ल 150को चाहिँ होइन नि फेरि।
हो, साँच्ची भनेको, यो होलसेलमा 150मै दिन्छ, 150मै दिन्छ यो होलसेलमा।
ल अहिले मैले 300मा किनेको अहिले।
त्यही त, 150 रुपियाँ नाफा खाएको छ भने के।
ए हो, व्यापारीले, यो व्यापारी दाइले हेर्दै हुनुहुन्छ भने चाहिँ 150 चाहिँ खानु मिल्दैन है दाइ, यसमा 50 रुपियाँ खानु मिल्छ है यसमा चाहिँ। म चाहिँ रुमको सरसफाइ गरेर नुहाइ धुवाइ गरेर होइन एकछिन अहिले फ्रेस हुनुको लागि चाहिँ म चाहिँ छतमा आएको छु। फ्रेस ल गाइज, हामी चाहिँ भेट्दै गरौँला। मम्मीले चाहिँ सरसफाइ गरिस् गलिस् होला भनेर मलाई चाहिँ मही पनि दिनुभएको छ होइन। हेर्नु सक्नुहुन्छ तपाईँहरू, मेरो मम्मी कति केयरिङ हुनुहुन्छ। कोठा मेरै सफा गरेको, मैले नै आज फेरि मही पनि पाएँ। कसरी खान्छ बाबा देखाइदिनु त, तिनीहरूलाई खानै आउँदैन राम्रो।
ए खा।
यसमा त चोक्नु पर्छ पर्दैन हौ।
राइस बना न।
मिठो भएन क्या हो?
यो देखिएन नि, चोक्टाहरू देखिएन।
कस्तो गर्नुपर्ने गर्नु त।
हुन्छ।
यो चाइनिज सब।
के गर्नु पऱ्यो माइला?
अचार यहाँका।
यति धेरै अचार खाएको।
छैन।
चाउमिन त छैन त। सक्यो। सक्यो।
ल, आज फ्यामिली पिकनिक घरैमा।
केही छैन, सबै सक्यो।
यो
सबै सक्यो क्या।
जाडोले गर्दाखेरि बाहिर निस्किन सकिएन, त्यही भएर चाहिँ आज घरैमा फ्यामिली पिकनिक।
मेरो
डल्लै पो।
माथिको घर छैन। ए बाबाले देख्न।
यो
कुखुराको माइलाले
के हो यो? चाहिँ कुखुराको लेग पिस।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल है, यता आऊ आऊ, दामी खाऊ ल, दामी दामी। उहिले म सानो हुँदाखेरि बाउबाजेले भनेको सुनेको थिएँ, राजा भई कमाउनु, ए चमेरा भई कमाउनु, राजा भई खानु भन्थ्यो है।
राई कुरा भन्न न,
यसो
राई कुरा हान्थिन्
खाना पो खाँदैछु भाइ।
खै तिम्रो साथी?
खायो नि दिएले एकछिनमा।
हँ? आऊ बस यता। हिजो आउने भन्दा किन ढाँटेको अरे त्यो साथीले?
कसले? त्यो चाहिँ बल जस्तै गर्छ कि त्यसले।
तिम्रो साथीले,
त्यो अर्को त्यो बसेको त्यसले।
तिम्रो साथी नि।
सानो याङ त्यता के हो?
जानु एन्ड आपाउ।
ल खोप्टा।
आउँदैछ त्यो साथी आउँदैछ।
आउँछ।
छ।
छेउछेउ कस्तो छ तिसी फाल्नु है।
कुन्नी खोइ मम्मी उहाँको कस्तो हुँदो रहेछ?
म चाहिँ अगाएँ।
ताने नै कोक ताने नै।
कोक थाङयुङ।
अनि कोक छ त दिले खाऊ न।
साम्पिचाओ हेम्मावा।
दारू नहीं रे बाबा, दवाई है। मेरी खोपड़ी में कितना टेंशन है तेरे को मालूम क्या? दवाई है रे।
ए लट्ठु।
त्यो नभए के गर्नु घुमाउनु चाहिँ खै तल होइन कता निस्क्यो मान्छे। यो त के भयो के भयो खै।
हामी आमा छोरा चाहिँ डिनर सिनर गरेर घरको सबै कामहरू सकेर फ्रेस हुनको लागि निस्किसक्यौँ। मम्मी चाहिँ यहाँ राइड गर्दै हुनुहुन्छ अनि म चाहिँ पछाडि छु। अनि मेरो आजको दिन चाहिँ एकदमै राम्रो रह्यो है, आशा छ हजुरहरूको पनि राम्रो रह्यो होला। अनि हजुरहरूलाई फेरि पनि म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई देखाउनु भएको सपोर्टको लागि, हजुरहरूलाई देखाउनु भएको मायाको लागि। अनि यदि हजुरहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु नबिर्सिनु होला। अनि यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ म बिदाई हुन्छु। Okay, bye bye, see you, bye bye, good night. Mummy के भन्नु चाहनुहुन्छ?
Good night.
Okay, bye bye.